पनि भयो होइन, नभए अब के गर्न सकिन्छ साथीहरू। अब डक्टर आउँदैन। अरू कुकुरको जातहरू होइन साथीहरू, फेरि उल्टी गरेर त्यही खाने के त्यही गरिरहेछ माथि अहिले। मर्ने छ भनेपछि चाहिँ ऊ घरदेखि मान्छेहरूदेखि टाढा जान्छ अरे भन्छन्, त्यस्तै नै गरिरहेको छ साथीहरू। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा म आइसकेको छु। साथीहरू मैले चाहिँ हिजो देखाएको थिएँ नि त, डगी चाहिँ बिमार छ हाम्रो, अनि मैले चाहिँ अदुवा र मह मिसाएर पिलाएको थिएँ। उसले चाहिँ पिन के साथीहरू होइन, एक चम्मच जति मात्रै पियो, अनि ऊ चाहिँ भाग्यो थियो होइन मेरो हातबाट फुट्केर। अनि आज रातिभरि साथीहरू होइन भित्र बसेर उल्टी गरिरहेको थियो। अनि अहिले चाहिँ फेरि कहाँ उठेर बिहानै उठेर गइहाल्छ। म चाहिँ खोजेर देखाउने छु तपाईँहरूलाई होइन। एकदमै बिजोग हालतमा छ साथीहरू, सायद बाँच्दैन होला ऊ चाहिँ होइन। यसरी बाल झर्ने बेलामा अनि दाँत फाल्ने बेलामा चाहिँ यिनीहरूलाई एकदमै डर हुन्छ अरे। अनि अहिले चाहिँ बाल झराइरहेको छ कि यसले, अनि त्यही भएर चाहिँ एकदमै बिमार भएको साथीहरू होइन, उल्टी गरिरहन्छ। डक्टर पनि आन्न आजभोलि चाहिँ डक्टर कहाँ मरेको छ, म त डक्टरलाई यस्तो रिस उठेको साथीहरू होइन। 3-4 चोटि त हेर्न गएँ म अस्ति पुरा। त्यो डक्टर चाहिँ अहिले चाहिँ अर्को सिफ्ट भएको छ अरे क्या साथीहरू, पहिलाको चाहिँ अर्को ठाउँ सिफ्ट भइहाल्यो छ, अनि अहिले चाहिँ नयाँ आएको छ अरे। अनि त्यो नयाँ डक्टर चाहिँ यस्तै लापरवाह टाइप रहेछ होइन। अनि ऊ चाहिँ कहिले आउने कहिले नआउने, अब कुन बेलामा आउँछ हामीले थाहा नपाएको बेलामा आउँछ होला आए पनि। अनि त्यही हो साथीहरू होइन, म चाहिँ कता छ हेरेर देखाउँछु है त तपाईँहरूलाई।
साथीहरू होइन, किन पो बगैँचामा गएर बस्छ के, घरमा बस्दैन, मान्छेले चलाउँछन् परेसान गर्छन् भनेर किन त झेझेर के झिझो मानेर हो कि किन साथीहरू होइन, बगैँचामा आएर बसेको हुन्छ। मोटु मोटु साथीहरू चाहिँ त्यो पारी बसेको क्या, हेर्न सक्नुहुन्छ होइन। ए त्यो पारी नस्पतिको घारीमा गएर बस्या। मोटु के भयो के भयो म बच्चालाई, आइज आइज दबाई खाने फेरि है। हेर्न सक्नुहुन्छ साथीहरू होइन, चाहिँ भाग्ने कोसिस गरिरहेको छ कि चलाउन आयो मलाई भनेर होला नि। के भयो के भयो, के भयो, बिमार भयो बिमार भयो, अच्छा के भयो बिमार हुन्छौ तिमी घरिघरि घरिघरि बिमार हुन्छौ। साथीहरू होइन, यो चाहिँ पहिले अपाहिज जस्तो थियो कि अस्ति कुकुरले काटेर टोकेर होइन एकदमै पिर मानेको थियो, खुट्टा ठिक नै भएको थिएन यसको चाहिँ। अनि त्यही माथि फेरि अर्को बिमार भएर उल्टी गर्ने होइन, दबाई खाने होइन, म त्यो पिलाइदिन्छु होइन, काडा काडा बनाएर पिलाइदिन्छु होइन। चल
साथीहरू मैले चाहिँ छोपेर लिएको छु, यसलाई चाहिँ मैले हिजो जस्तै बनाएर पिलाउने साथीहरू। अब ठिक भए पनि भयो होइन, नभए अब के गर्न सकिन्छ साथीहरू। अब डक्टर आउँदैन, डक्टर आएपछि अब उसको हिसाबले केही न केही दबाई लेखेर दिन्थ्यो होला होइन, उल्टी रोक्नेको। कस्तो बास आइरहेको साथीहरू, अर्कै उल्टी गरी गरी के यसको चाहिँ दबाई खान्छ मोटुले, दबाई खान्छ होइन, दबाई खाने है, दबाई खाम्ला है मोटु।
साथीहरू म चाहिँ होइन भित्र काडा बनाउन गइहालेँ होइन। यो चाहिँ अदुवाको पानी र मह मिसाएको छु मैले। अनि उह उह माथि भागिहाल्छ साथीहरू, घरमा बस्न मान्दैन कि बिमार भइसक्यो भने चाहिँ। किन भयो किन भयो पक्कालाई त्यहाँ बसेर हेरिरहेको छ अहिले, केही मलाई खुवाउन पिलाउन आयो भन्ने थाहा भयो भने त भाग्छ अहिले, राम्रोसँग हिँड्न पनि सक्दैन। मैले चाहिँ बाबुलाई बोलाएको छु कि साथीहरू, एक्लै चाहिँ हुँदैन नि कति पनि, हिजो पनि बडा मुस्किलले एउटाले समातेर एउटाले पिलाउने गरेको, त्यही पनि फुत्किहाल्यो एक चमच मात्रै पिएर। बाबु चाहिँ भर्खर उठाइ उठाइ आउँदैछ होला, कता पो गयो।
मेरो बाबु चाहिँ कति ढिलो गरे त, कति ढिलो गरे कपडा लगाउने भने साहिल। साथीहरू के गर्नु होइन, यस्तै हो, जानवरहरू पाले पनि रहर त लाग्छ नि पाल्न, तर यस्तो हुन्छ केही छिनको पाहुना बनेर मात्र आउँछन् कि साथीहरू, डगीहरू आए पनि मरिहाल्छन् होइन। आजभोलिको डगीहरू खै के पो हुन्छ, पहिला पहिलाको न केही गर्नु पर्थ्यो, न सुई लगाउने न दबाई खुवाउनु पर्थ्यो होइन, कति बाँच्थे, तर अहिले चाहिँ मरिहाल्छन्। यो डगीको जातहरू कुकुरको जातहरू होइन साथीहरू, फेरि उल्टी गरेर त्यही खाने के त्यही गरिरहेछ माथि अहिले, उल्टी गर्छ होइन फेरि त्यही खाइरहन्छ। यो बाबुले त रिस उठाउनु लाग्यो मलाई त साथीहरू होइन, त्यो उल्टी गर्ने अनि त्यही खान्छ फेरि। छिटा छिटा आइज, यसलाई उ गरेर होइन दबाई यो खुवाइसकेपछि राम्रोसँग हात साबुन पानीले हात धुने होइन, कस्तो अर्कै गन्ना आउने भए उल्टी गरी गरी।
सब खुवाइदिएको है पुरा कौलीमा जति पनि थियो पारी बसेको छ, उल्टी गरेर फाल्ने त होला, फेरि पनि फाल्ने त। यति ताकत छ साथीहरू, बिमार भए पनि यति ताकत छ होइन, फुत्किनको लागि त कम जोर लगाउँछ। अब कहाँ जाने हो कहाँ जाने अब, सब फिनिस बनायो आज त। आइज गइहाल्यो साथीहरू माथिमा, अब त्यहीँ गएर उल्टी गर्छु भने होला। जा बाबु मजाले हात धुने होइन गएर, कस्तो अर्कै बनाउने भएको साथीहरू होइन, यो उल्टी गरेर हो कि किन।
साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ मेरो बाबुलाई छोड्न गएको थिएँ स्कुल, अनि आउँदाखेरि मलाई थोरै दौरो भेटेको छ, मैले चाहिँ लिएर आएको छु। अनि चट्टै आलुमा मिक्स गरेर तरकारी बनाउने छु। यसलाई चाहिँ मजाले केलाउन सुरु गर्छु है त म चाहिँ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ बन्दैछ आलु र न्युरोको तरकारी। छैन
ऊपर से आवाज आ रहा है।
त्यो अर्को हो माथिको। साथीहरू यो डगी फेरि हरायो, हामी चाहिँ खोज्न जाँदैछौँ। यो डगी त जहाँ जहाँ चिसो हुन्छ त्यहीँ त्यहीँ गएर बस्छ क्या साथीहरू। अब किन हो खै बिमार भएदेखि। साथीहरू अघि चाहिँ यहाँ बसेको थियो कि, हेर्न सक्नुहुन्छ कस्तो घाँस मारेको छ होइन, यहाँ बसेको थियो। अनि यहाँ लगेर गएँ मैले, अहिले फेरि कहाँ गयो।
ऐसे कुछ घने घास में छुपा होगा।
जहाँ जहाँ चिसो पानी हुन्छ त्यहीँ त्यहीँ गएर बस्छ कि किन हो खै। अघि मेरो श्रीमानले नुहाइदिनु भयो चिसो पानीले, अनि राम्रो मानेर बसेको थियो, अहिले फेरि कहाँ गइहाल्यो। मोटु
मोटू
ओ त्यहाँ मोटु किन हाँस्छ यहाँ? साथीहरू यो त यहाँ आएर बसेको छ, अघि नुहाइदिएको फेरि त्यस्तै गन्ध भइहाल्यो कता कता गएर हिलोमा माटोमा पानीमा। मोटु हिँड, यो त बाँच्दैन मरिजान्छ यो, खत्तम भइया। खाना छोडेको 2 दिन भयो आज,
गाइस पता नहीं मोटू को क्या हो गया। अब हम जाते हैं घर मोटू को लेके। मोटू यहाँ देखते हो गाइस, यहाँ पर आया।
कस्तो गन्हाइरहेको छ।
वैसे बहुत गंदी बदबू आ रही है।
मोटु के भयो, बिमार भयो? हेर त रुजेर खुट्टा हेर, खुट्टा कस्तो बनाइस्, पानी किन जान्छ पानी हँ? साथीहरू यो डगी चाहिँ 3-4 चोटि गइसक्यो क्या पर खोलामा, खै किन पो जान्छ साथीहरू, घरमा बस्न नमान्ने है, मान्छेको वरिपरि बस्न नमान्ने, न खाना खान्छ न केही, पापत्तै भयो पनि। बिहान कतिखेर गएर बसेर रहेछ है, म यहाँ खानाखुना बनाउन लागेँ, अनि मेरो श्रीमानले चाहिँ कामबाट आउँदाखेरि भेट्नुभएछ, अनि लिएर आउनुभयो। अनि पानीमा गएर बस्ने क्या साथीहरू फेरि, अनि शीतलो मान्ला भनेर चिसो पानीले नुहाइदिनु भयो होइन। अनि एकछिन यहीँ बसेको थियो, फेरि गइहाल्यो छ।
मम्मा।
फेरि अघि लिएर आएँ, अनि भित्र एकछिन साफसफाइ गर्न लगाएको थिएँ होइन, झारसार मार्न लगाएको थिएँ, फेरि अहिले आउँदाखेरि त छैन, फेरि अहिले खोजेर फेरि बाबु र मैले फेरि लिएर आयौँ। यस्तो हुन्छ साथीहरू, के गरे साथीहरू। मैले चाहिँ अहिले भर्खर घर लिएर आएको थियौँ नि त बाबु र मैले होइन, डगीलाई फेरि गइयो कि त्यहीँ त्यहीँ गएछ। अनि म चाहिँ फेरि हेर्न आएको थिएँ होइन, त्यहीँ छ कि कहीँ गयो भनेर, अनि त्यहीँ छ साथीहरू होइन। मैले चाहिँ त्यहीँ छोडिदिएको, अब के गर्ने होइन, घर लिएर पनि घरिघरि त्यहीँ जान खोज्छ। ऊ चाहिँ बाँच्दैन होला साथीहरू, किनकि मान्छेहरूले भन्छन् कि कुकुर मर्ने भयो, मर्न लागेपछि होइन, या त मर्ने छ भनेपछि चाहिँ ऊ घरदेखि मान्छेहरूदेखि टाढा जान्छ अरे भन्छन्, त्यस्तै नै गरिरहेको छ साथीहरू ऊ चाहिँ होइन। अनि उसको चाहिँ दिशाबाट पनि ब्लड आइरहेको छ कि साथीहरू, अब के कारणले होइन ब्लड आइरहेको छ, सायद बाँच्दैन होला, मर्छ होला साथीहरू ऊ चाहिँ। अनि त्यही भएर चाहिँ टाढा गइरहेको छ, मैले चाहिँ त्यहीँ छोड्दै त्यहीँ रहोस् भनेर होइन। बिहानदेखि 4 चोटि ल्याइसक्यौँ क्या साथीहरू हामीले, 4 चोटि ल्यायौँ होइन, बारम्बार त्यहीँ जान खोज्छ, बाहिरै जान खोज्छ, अनि त्यहीँ छोड्दै साथीहरू त्यहीँ रहोस् त्यहीँ बसोस् भनेर होइन। सो आजको भिडियो चाहिँ मैले यहीँसम्म बनाएँ साथीहरू, किनकि यस्तै भयो होइन, दिनभरि यतै घरमै बित्यो आज चाहिँ, कहीँ जान पनि भएन। अनि आजलाई चाहिँ यति नै साथीहरू, भेटौँला फेरि भोलिको भिडियोमा, त्यति दिनसम्मको लागि बाई बाई साथीहरू।